स्वागत छ हाम्रो मिडियामा।
हजुर, धन्यवाद।
तपाईँ परिचय दिनु।
हजुर, मेरो नाम विश्वराम बलामी। म यो सीतापाइला रामकोट भीमढुङ्गा मूल सडक सरोकार समितिको अध्यक्ष र मेरो घर चाहिँ यो सीतापाइला शरणपुरमा हो।
यो अहिले सडकको चाहिँ धेरै कुराहरू आइरहेछ, 62 मिटरको कुराहरू होइन, पहिला 22 मिटर थियो, 20 62 मिटर आइरहेछ। यो बिचमा पहिला धेरै कुराहरू अगाडि बढेको थियो, तर अहिले चाहिँ यो कुरो चाहिँ बिचमा रोकिएको छ होइन। अनि तपाईँको सीतापाइला रामकोट भीमढुङ्गा मूल सडक समितिको चाहिँ अवस्था, अहिलेको अवस्थाको बारेमा के भइरहेछ, अपडेट गरिदिनु।
ओके, अब हेर्नुहोस्, यो अहिलेको अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि यो यसको पृष्ठभूमिमा पनि जानुपर्ने हुन्छ है। अब यहाँ आउँदै हुनुहुन्छ थाहा पाएर मैले चाहिँ यो फाइलहरू पनि निकालिराखेको छु, किनभने यो सबै कुरा इन्फर्मेसन पनि दिनु पऱ्यो पब्लिकमा होइन। यो खासै सुरुवात भएको भनेको यो जुन 2045 सालको एउटा यो काठमाडौँ उपत्यका विकास योजना अन्तर्गत चाहिँ एउटा नोटिस निकालेको थियो गोरखापत्रमा होइन। त्यसमा चाहिँ यो चक्रपथबाट भीमढुङ्गा भनेर एउटा सडकको लागि के भन्छ निकालेको थियो। अब वास्तवमा भने यो एउटा के भ्रम छ भन्दाखेरि तत्कालीन मन्त्री परिषदबाट निर्णय गरे भन्ने कुराहरू पनि आएको थियो होइन। अब त्यो पनि अब सही होइन, त्यो गलत हो। र अर्को कुरा यो नेपाल सरकारको कुनै पनि भनौँ न, हामीले त बुझ्यौँ नि होइन, हामीले त के बुझ्यौँ भने त्यो 22 मिटर नै होला भन्ने हिसाबले धेरै ठाउँमा बुझ्दा त कि त्यहाँ कुनै ठाउँमा पनि रेकर्ड छैन। मात्रै के भने यो उपत्यका विकास प्राधिकरणले चाहिँ एउटा नोटिस निकालेर यो एउटा काम कारबाही अगाडि बढाएको भन्ने थाहा पाएपछि हामीले चाहिँ यो कुरामा चाहिँ हामीले अगाडि बढ्यौँ। र त्यसपछि पछि जुन 59 सालमा चाहिँ 69 सालमा चाहिँ जुन यो सडक विभागले त्यसैलाई त्यही नोटिसलाई आधार बनाएर 22 मिटर मापदण्ड लगाएर चाहिँ यो सडक विस्तार गर्ने भन्ने कुराहरू आइसकेपछि हामीले एउटा यो जुन सीतापाइला रामकोट भीमढुङ्गा मूल सडकमा जोडेको 900वटा घरधुरीको एउटा सदस्यता विस्तार गरेर चाहिँ हामीले एउटा सरोकार समिति बनाएर अगाडि बढ्यौँ र त्यसमा चाहिँ यो त्यसलाई विरोध गऱ्यौँ होइन। अनि के भयो भन्दाखेरि त्यसपछि हामी सर्वोच्चमा पनि गयौँ। सर्वोच्चले पनि हाम्रो फेभरमा हाम्रो रिजल्ट आयो होइन। अनि त्यसपछि के भयो भन्दाखेरि सडक त ऊ भयो, के भन्छ, रोकियो बन्ने होइन। अनि त्यसपछि हामीले पनि एउटा भनौँ न सडक भट्काउनु भट्काइसक्यो होइन, तर के भने बन्ने पनि रोकियो होइन। अनि त्यस बेलामा चाहिँ के भयो भन्दाखेरि हामी आफैले नै होइन, हामी आफैले नै 11 मिटर मापदण्ड राखेर चाहिँ नगरपालिकामा चाहिँ अब हामी अगाडि बढौँ भन्ने हिसाबमा, किनभने हामी धुलो खाइरहेछौँ, बाटो बिग्रिरहेछ, फेरि यो सीतापाइला रामकोट भीमढुङ्गा खण्डको बाटो अर्किँदा त्यो अलरेडी एउटा भनौँ न त्यो सबैले भन्यो होइन। अनि त्यसपछि के ल त्यसपछि त हामी सर्वोच्चबाट हामीले मुद्दा जितेको पनि होइन। अनि त्यसपछि पनि एउटा सर्वोच्चले पनि यो क्षतिपूर्ति र मुआवजा दिनु भन्ने एउटा आदेश आइसकेको पनि खण्डमा पनि हामीले चाहिँ यो सर्वदलीय भनौँ न नागार्जुन को जुन नागार्जुन पालिकामा रहेका 10वटा राजनीतिक दल होइन, त्यसलाई हामीले बोलाएर उहाँलाई बोलायौँ। अनि त्यहाँबाट आएर नगरपालिका पनि हामीले कोअर्डिनेट गऱ्यौँ र त्यसपछि हामीले एउटा के सम्झौता गऱ्यौँ भने यो रामकोट भीमढुङ्गा सडक खण्डमा होइन यो 11 मिटरको मापदण्ड कायम गर्ने, दायाँ 5.5 बायाँ 5.5 को सडक बनाउने, अनि त्यसभित्र चाहिँ बनेका संरचनाहरूको भन्नाले घरहरूको चाहिँ क्षतिपूर्ति दिने र अर्को जुन जग्गाहरूको चाहिँ क्षतिपूर्ति मुआवजा नदिने भन्ने एउटा हामीले सम्झौता गरेर हामीले तत्कालीन अवस्थामा सीतापाइला रामकोट भीमढुङ्गा भनौँ या नागार्जुन नगरपालिकाभित्र रहेको 10वटा राजनीतिक दलहरूको एउटा अन्डरस्ट्यान्डिङमा हामीले त्यो एउटा सम्झौता गऱ्यौँ, एउटा बैठकमा गऱ्यौँ। त्यसमा हाम्रो लगभग 100 जना जति हाम्रो सहभागी हुनुहुन्थ्यो होइन।
के भएको थियो
होइन, यो हाम्रो यो नै हो होइन, यो होइन, ए यो सबै कुराहरू होइन यसमा उनै छ होइन। अनि त्यसपछि पनि हाम्रो यो जुन नागार्जुन नगरपालिकाले पनि एउटा जुन यो 76 सालको नगर सभाबाट हैन 11 मिटर नै बनाउने भनेर उहाँले पनि एउटा पारित गर्नुभयो हैन। त्यो आधारमा हामीले काम अगाडि बढ्यौँ। अब कुरा के भयो भन्दाखेरि त्यसपछि अब यो त्यो बेलाको कुरा गर्दाखेरि अब हामी कति हिरासतमा बस्यौँ, कति के गऱ्यौँ, कसो दुःख गऱ्यौँ, कति अदालतमा खर्च गऱ्यौँ होइन, मुद्दा मामलामा कति दुःख पायौँ भन्ने कुराहरू त सायद अब तपाईँहरूलाई अहिले भन्दाखेरि चाहिँ त्यो नहोला है। तर हामीले धेरै सङ्घर्ष गरेर, धेरै विद्रोह गरेर, धेरै उ गरेर हिरासतमा बसेर हामीले चाहिँ यो काम चाहिँ सफल भएका थियौँ त्यति बेला। अब 76 सालमा आएर चाहिँ के भयो भन्दाखेरि जुन नगरपालिकाबाट पनि 11 मिटर भनेर नगरसभाबाट पारित भयो, सम्पूर्ण राजनीतिक दलहरूबाट पनि त्यो कुराले एप्रुभ भयो। तर 76 सालमा राष्ट्रिय राजमार्गको एउटा यो जुन यो सडक डिभिजन भरतपुरबाट चाहिँ एउटा नोटिस आयो होइन। त्यो नोटिस के भन्दाखेरि सीतापाइला धारके राष्ट्रिय राजमार्ग भन्ने कुराहरू हो। त्यो नोटिस आइसकेपछि हामी मन्त्रालयतिर बुझ्न गयौँ होइन। अब तर एउटा कुरा अचम्म के भन्दाखेरि एउटा सरकारी निकायले निकालेको नोटिस भनौँ न, हामी त अब सिंहदरबारमा सोध्न गयौँ, योजना आयोगमा सोध्न गयौँ, कहीँ केही इन्फर्मेसन छैन। मात्र के भन्दाखेरि सडक डिभिजन भरतपुरबाट निकालेको रहेछ होइन। अब कुनै रातो किताबमा पनि निक्लेको छैन, मन्त्री परिषदबाट निर्णय भयो भन्छ होइन, तर निर्णय त फेरि भएको रहेछ होइन। त्यो भएपछि अनि हामीले चाहिँ यो त्यति बेलादेखि होइन 76 सालदेखि जुन अहिले जुन एउटा अहिले पछिल्लो समय जुन भ्यालुएसन एसोसिएसनले चाहिँ जुन एउटा ब्याङ्किङ एउटा कारोबार गर्दाखेरि भ्यालुएसन गर्ने एउटा एसोसिएसन छ, उसले चाहिँ एउटा नोटिस उसले चाहिँ यो जुन 80-81 सालसम्म पनि उनीहरूले त्यसलाई भनौँ न आँखा चिम्लेर बस्यो होइन। जबकि त्यो 76 सालमा निर्णय भएको कुरा होइन, यो 81-82 सालसम्म पनि उनीहरूले चाहिँ आँखा चिम्लिनुको कारण के, त्यो एउटा क्वेसन मार्क होइन। यदि स्टपै गर्नु थियो भने त त्यति बेला पनि गरे हुन्थ्यो है। अब त्यो एउटा क्वेसन मार्क नै हो है। र अर्को कुरा के भन्दाखेरि त्यसपछि हामीले भ्यालुएसन एसोसिएसनले चाहिँ त्यो रोका गरिसकेपछि हामीले चाहिँ बुझ्न गयौँ होइन। बुझ्न गइसकेपछि कहीँ केही इन्फर्मेसन छैन होइन, कसैलाई केही जानकारी छैन। तर के भन्छ ब्याङ्कहरूले होइन भ्यालुएसन एसोसिएसनले रोका गरेको छ र मन्त्री परिषदबाट निर्णय गरेछ भन्ने कुरा हामीले थाहा पायौँ।
रोक्न थाले कति होला?
रोक्न थालेको त मेरो विचारमा एक वर्षको हाराहारीमा भयो है, हामीले थाहा पाएको एक वर्ष हाराहारीमा भयो। अब त्यसपछि हाम्रो चाहिँ कस्तो भने कतिपय अब भनौँ न हाम्रो त एक हिसाबले भन्दाखेरि यो जुन बाटो छेउको जुन बसोबास गर्ने भनेको एक हिसाबले आदिवासी जनजाति रैथानेहरू नै हो होइन। अब हामीहरूमा त्यस्तो बिना पुँजी भएको, त्यस्तो बिना सम्पन्न घर परिवारको त होइनौँ होइन। त्यसपछि हाम्रो गर्ने हाम्रो भनौँ हाम्रो कसैको छोराछोरी बाहिर पठाउनु पऱ्यो भने त्यही जग्गा राख्नुपर्ने ब्याङ्कमा, कसैलाई भनौँ न कसैको केही एउटा सानो व्यवसाय गर्नु पऱ्यो भने राख्नुपर्ने त्यही जग्गा ब्याङ्कमा होइन। तर के नि ब्याङ्कले भ्यालुएसन रोकेपछि त समस्या भयो होइन भन्ने हिसाबले चाहिँ हामीले प्रयास गर्दाखेरि पछिल्लो समय भनौँ होइन, अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो जुन यो जति पनि यो मूल सडक जोडेको वडाहरू, जस्तो कि वडा नम्बर 4 होइन, नागार्जुन नगरपालिका वडा नम्बर 4बाट पनि हामीले सिफारिस लियौँ कि यो चाहिँ 11 मिटर नै हो, यसलाई 11 मिटर कायम गरिदिउँला भनेर। त्यस्तै गरी हाम्रो यो वडा नम्बर 5 होइन, यो वडा नम्बर 5 को पनि हामीले सिफारिस लियौँ होइन। त्यस्तै गरी हाम्रो वडा नम्बर 6, 7, 8 होइन, त्यो लिइसकेपछि अनि हामीले नागार्जुन नगरपालिकाको उबाट पनि हामीले सिफारिस लियौँ कि यो 11 मिटर नै हो होइन, यो नगरसभाबाट पनि 11 मिटर नै गरेको छ, 5.5 5.5 होइन, दायाँ बायाँ 5.5 5.5 होइन भनेर हामीले सिफारिस ल्यायौँ। त्यस्तै गरेर हाम्रो यो प्रदेश सरकारबाट पनि हामीले एउटा सिफारिस ल्यायौँ, यो केशव पोखरेल होइन र अनि अर्को उद्धव थापा हाम्रो क्षेत्रको होइन, उहाँहरूबाट पनि हामीले उ गऱ्यौँ है। र अहिले पछिल्लो समय फेरि के छ भन्दाखेरि हामीले हाम्रो काठमाडौँ क्षेत्र नम्बर 8 क्षेत्र नम्बर 9 को हाम्रो प्रतिनिधि हाम्रो दिपी अर्यालज्यू सभामुख हुनुहुन्छ, उहाँलाई पनि हामीले भेट्यौँ। अनि त्यसै माननीय मन्त्री अब विराज भक्तज्यू, उहाँ पनि क्षेत्र नम्बर 8 को हुनुहुन्छ, उहाँलाई पनि हामीले भेट्यौँ। तर एउटा कुरा चाहिँ के खुसी लाग्छ भने चाहिँ नि हाम्रो यो सडकको सम्बन्धमा सबैजना पोजिटिभ हुनुहुन्छ। हेर्नुहोस्, सबैजना पोजिटिभ हुनुहुन्छ।
तर के भन्दाखेरि त्यो चाहिँ पोजिटिभ हुँदाहुँदै पनि हामीलाई चाहिँ छ नि यो जुन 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 रोका गर्ने होइन, भ्यालुएसन एसोसिएसन, अनि त्यहाँबाट आएर ब्याङ्क, यिनीहरूले चाहिँ नि हामीलाई तिरिरहेको छैन, उनीहरूलाई पनि उनीहरू सिस्टममा चल्ने हो होइन। अब यो कुराहरू चाहिँ हामीलाई अचम्म लागिरहेको छैन। अब अहिलेको वस्तुस्थिति भनेको यही हो होइन। अब हामीले भर्खर मात्रै पनि हामीले हाम्रो माननीय मन्त्री विराज भक्तज्यूलाई पनि भेट्यौँ होइन, उहाँलाई पनि कुरा राख्यौँ, उहाँ पनि is very positive होइन। कहाँ विश्वजी यस्तो हुन्छ र हामी हेरिहाल्छौँ नि भन्ने खालको कुराहरू आश्वासन दिनुभएको छ होइन। अब यही नै हो वस्तुस्थिति। अब काम हुँदैछ। अब एउटा कुरा कस्तो हो भने ढुङ्गा फोर्दाखेरि चाहिँ नि जति जोडले हानिरहे पनि जबसम्म फुट्दैन नि त्यो कसैले गरे देख्दैन कि, तर जुन बेलामा फुट्छ नि त्यसपछि त देख्छ भने जस्तै हो। त्यो बेला चाहिँ यसले त मिहिनेत गरेर रहेछ नि त भन्ने एउटा सोच आउँछ भने जस्तै। अब अहिले हामीले हानिरहेछौँ होइन, चोट परिरहेछ होइन, सबैजना पोजिटिभ हुनुहुन्छ होइन, तर अहिले फुटिसकेको अवस्था चाहिँ छैन। यही नै हो हालसम्मको अहिले अवस्था।
एउटै चाहिँ विषयवस्तु हो, एउटै समस्या हो, सबैजना एकै भएर जाँदा ठिक के भयो, विभिन्न खालका सङ्घर्ष समितिहरू आइरहेछ, त्यसको विषयमा चाहिँ के भन्नु?
अब हेर्नुहोस् यो सम्बन्धमा हामी के गर्छौँ भन्दाखेरि उद्देश्य एउटै हो होइन। अब सकेसम्म त एउटै भएर जानु चाहिँ राम्रो हो होइन। अब हेर्नुहोस्, एउटा कुरा चाहिँ मलाई के खुसी लाग्छ भने जति बेला हामीले 71 72 सालतिर या भनौँ न त्यो जति बेला 73 सालतिर हामीले बाटो बनाइरहेको छौँ, त्योमा एउटा विद्रोह गरिरहेको छौँ होइन, त्यो बेलामा हामी हिरासतमा जाँदाखेरि चाहिँ नि हाम्रो पछाडि चाहिँ नि त्यति धेरै मान्छे नै थिएन कि, तर हामी लाग्यौँ, हामी गयौँ होइन। तर आजको दिनमा म यसै हेर्छु कि कति धेरै मान्छे आइरहेछ, किन हामी सत्य रहेछौँ र हाम्रो पछि मान्छे आयो त होइन। त्यसैले म के भन्छु भने सकेसम्म धेरै आउनुहोस्, एउटा उद्देश्य बाजेको छैन, सबैलाई welcome छ होइन। या सकेसम्म एउटैमा बसौँ या नभए दुईवटा तिनवटा चारवटा कतिवटा सङ्घर्ष समिति भनौँ या सरोकार समिति होइन। त्यसैले हाम्रो एउटा उद्देश्य त एउटै हो हेर्नुहोस् होइन। बाटो भनौँ न होइन, बाटो विस्तार गर्ने तर विस्थापित गरेर होइन होइन। त्यही कुराहरू चाहिँ म त सबैलाई welcome गर्छु होइन। अब सकेसम्म एउटामा बस्नु राम्रो हो होइन, तर त्यो सँगसँगै अब कोहीलाई चाहिँ अब अलिकता म त भन्छु टोल टोलबाट उठ्नु पऱ्यो कि, अब गाउँ गाउँबाट उठ्नु पऱ्यो कि होइन। पहिला जस्तो हामी एक्लै हुनु भएन कि, सबैको समस्या हो, साझा समस्या हो कि, यो कुरा सबैले बुझ्नु पऱ्यो होइन।
सबैको समस्या।
पहिला हामी एक्लै थियौँ, अब हामीले कति भनौँ दमन गर्न खोज्यो, कति हिरासतमा लियो, कति शोषण गर्यो, के के गर्यो, त्यो त हामीलाई थाहा छ नि होइन। तर अब त्यस्तो खालको दमन, त्यस्तो खालको शोषण चाहिँ गर्न सक्दैन जस्तो लाग्छ। किनभने हामीसँग पनि अब केही भनौँ न जनसागर त छ नि अब होइन। त्यो हिसाबले चाहिँ सबैले म स्वागत गर्छु यसमा।
सङ्घर्ष समिति तपाईँहरूको सरकार सङ्घर्ष समितिको चाहिँ जस्तै के छ त भन्नाले मुआब्जा दिएर दियो भने चाहिँ 11बाट 22 बनाउने अथवा मुआब्जा दियो भने 62 बनाउने, के हो खास मुआब्जा?
एउटा कुरा चाहिँ के हो भने चाहिँ सर, यो जुन क्षतिपूर्ति र मुआवजाको सम्बन्धमा होइन, एउटा कुरा त यो क्षतिपूर्ति र मुआवजा भन्ने कुरा यो सरकार आफैले नै भनिसकेका छ र सर्वोच्चबाट पनि हामीले त्यो लिइसकेका छौँ। सर्वोच्चबाट पनि क्षतिपूर्ति र मुआवजा बिना चाहिँ कसैको ऊ नछुनुहोस् होइन। यो तपाईँलाई यो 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 सर्वोच्चको यो आदेशै हो यो होइन, स्टे अर्डर ल्याएको छौँ यो होइन, यो हामीले लिएकै छौँ होइन। अब त्यस्तै आएर यसको पूर्ण पाठ पनि यहीँ छ, यहीँ हेर्नुहोस् है, यत्रो दसौँ वर्ष अगाडि यो हामीले मुद्दा खेलेर होइन जे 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 एउटा प्रमाणित गरेको भनेको कुरा होइन। यसैले यो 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 कुराहरू होइन, अब मलाई के लाग्छ भने अब क्षतिपूर्ति र मुआवजा त कसैले दिइराख्नुपर्छ भनेर भनिराख्नु नै पर्दैन जस्तो लाग्छ। र क्षतिपूर्ति र मुआवजा बिना कुनै पनि अब यो सीतापाइलाको मात्रै सडक होइन कि नेपालभर होइन, अब कुनै पनि ठाउँको चाहिँ अब सक्दैन होला जस्तो लाग्छ। किनभने हाम्रो त्यहाँ सर्वोच्च पनि पछिल्लो निर्णयहरू हेर्नुहोस् होइन। तर के क्षतिपूर्ति र मुआवजा दिँदैमा होइन समाधान हो त, बाटो बनाउन पाइन्छ त? हाम्रो एउटा क्वेसन के, जस्तो कि ल हाम्रो सीतापाइलाको मन्दिर कति वर्ष पुरानो, हरसिद्धि मन्दिर हो, सीतापाइलाको स्कुल, त्यो पैसा हुँदैमा क्षतिपूर्ति दिँदैमा त्यो तुरुन्तै त्यो बन्न सक्छ, त्यो धरोहर हाम्रो जोगिन सक्छ हो? त्यो कारणले गर्दाखेरि क्षतिपूर्ति मुआवजा त हामीले कुरै गरेका छैनौँ।
होइन? त्यस्तो कुरा गर्ने हो भने त हाम्रो अहिले अमेरिकाको क्यालिफोर्निया सिटी होइन, के अमेरिकासँग गभर्मेन्टसँग पैसा छैन र क्यालिफोर्निया सिटीहरू उ गर्न नसक्ने, स्पोन्सर गर्न नसक्ने? किन त्यो क्यालिफोर्निया सहरलाई चाहिँ एउटा आकाश नदेख्ने सहर भनेर उनीहरू परिचित छ भन्दाखेरि त्यहाँ सडकहरूको घरहरू त्यस्तै बनाएर बाटो साँघुरो छ, माथि गएपछि तालिन्छ, त्यसै कारण त उसले एउटा आइडेन्टिटी बनाएको छ। त्यही हो क्यालिफोर्निया सिटीको आइडेन्टिटी। आज क्यालिफोर्निया सिटीलाई सम्झिनु पऱ्यो भने आकाश नदेख्ने सहर भनेर सम्झिन्छ, किनभने त्यो उसको आइडेन्टिटी हो कि हो। त्यस्तै गरेर हाम्रो सीतापाइला यो जुन भीमढुङ्गा सडक भनेको पहिला पृथ्वीनारायण शाहको पालादेखि एउटा हिँड्ने बाटो हो यो। यो पश्चिम भेगको भनौँ न, पश्चिमी राज्य भने गोर्खा पोखरा जाने बाटो हो यो, होइन? जस्तो कि यहाँ रानीपाटी 11वटा 12वटा पार्टी छ होइन, त्यो के सबै क्षतिपूर्तिले त्यो ऊ हुन्छ हो। त्यस कारणले गर्दाखेरि हामीलाई यो आजको अवस्थामा जुन जस्तो स्थिति छ त्यस्तै स्थितिमा छोडिदियो।
तपाईँको भनाइ चाहिँ जति छ 11को 11 हुनु पर्यो,
11को 11 हुनु पऱ्यो, 22 पनि भएन, 30 पनि भएन।
22 पनि भएन।
तर एउटा कुरा भने 22 30 what ever भनौँ न, कति कति कुराहरू आइरहेछ, त्यो कुनै आधिकारिक छैन कि होइन। 22 पनि आधिकारिक छैन, कसै सडक विभागमा 30 मिटर लेखाएको छ, त्यो ठर्दैन, कसैले 25 मिटर लेखाएको छ होइन, त्यो आधिकारिक भएन।
थरी थरी गाह्रो छ, त्यो स्वीकार्य छैन।
त्यो भनेको आधिकारिकता के भन्दा कि मन्त्री परिषदबाट निर्णय गरे हुनु पऱ्यो। मन्त्री परिषदबाट निर्णय गरेको भनेको राष्ट्रिय राजमार्ग हो होइन। राष्ट्रिय राजमार्गको मापदण्ड भनेको 62 मिटर हो होइन। होइन, अब 62 मिटरको सम्बन्धमा के सम्भव देख्नुहुन्छ तपाईँले? योमा कसलाई मात्रै उठाउने, इभन हाम्रो नगरपालिका समेत बिल्डिङ भर्किन्छ होइन। हरसिद्धि माताको कुरा गर्नु होइन, माथि गएर रत्नराजी भनौँ, कतिपय कुराहरू पैसाले तुरुन्तै जोड्न सकिँदैन कि। त्यसैले क्षतिपूर्ति र मुआवजाको कुरा गर्ने हामीले उठाएको पनि छैनौँ, उठाउन पनि उठाउँदैनौँ र क्षतिपूर्ति मुआवजा दियो भन्दैमा हामी बाटो छोड्नेवालामा पनि छैनौँ।
जति हो त्यति नै।
जति छ त्यति नै हिसाबमा अगाडि बढौँ होइन। त्यो मात्रै नभएर अनि अर्को कुरा चाहिँ कस्तो हो भने जुन अहिले 22 मिटर या 30 मिटर या कति घरको नक्सा पास गर्ने एउटा मापदण्ड छ नि, त्यो केसमा पनि हामी के भन्छौँ भने जति बेला हामीले जुन नगरपालिका या सर्वदलीय बैठकमा हामीले जुन खालको एउटा सम्झौता गरेका छौँ यहाँ होइन, त्यसमा बगैँदा लेखाएको छ 11 मिटरको मापदण्ड छोडेर होइन 11 मिटरको मापदण्ड छोडेर चाहिँ के भन्छ घरको नक्सा पास गराउने भन्ने कुराहरू यहाँ उल्लेख छ होइन। र अर्को यसमा चाहिँ एउटा कुरा के भन्छु भने हाम्रो तत्कालीन मेयर मोहन बहादुर बस्नेतज्यूको पहिलो कार्यकालको पहिलो मिटिङ, पहिलो निर्णय पनि यही थियो कि उहाँले चाहिँ 11 मिटर कायम गरेर होइन, एउटा तपाईँले यो रेकर्ड हेर्नुभयो भने हुन्छ होइन, 11 मिटर कायम गरेर होइन बाटो बनाउने भन्ने कुराहरू चाहिँ उहाँले निर्णय गरेका हुन्छ। त्यसै अनुसार हामीले बाटो बनाउन दिएको हौँ र अहिले बाटो पनि बन्ने सब के भन्छ सिद्धिसकेको छ, समाप्त भइसकेको छ। अहिले पछिल्लो समय आएर भनौँ न एउटा भ्यालुएसन एसोसिएसनले भनौँ या ब्याङ्कले भनौँ या मन्त्री परिषदले जुन खालको एउटा गरेछ। र अहिलेको पछिल्लो परिप्रेक्ष्यमा पनि म के भन्छु भने अहिले हामीसँग सबैजना पोजिटिभ हुनुहुन्छ, इभन प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकार सबैजना पोजिटिभ हुनुहुन्छ, तर काम चाहिँ भएको छैन। अब यसलाई कसलाई कसलाई दोष दिने ल भन्नुहोस्? सबैले भेट्न जाँदाखेरि चाहिँ हामी पोजिटिभ छौँ भन्छ होइन। त्यसैले अब यसलाई चाहिँ एक हिसाबले चाहिँ यसलाई अब आशा गरौँ निकट भविष्यमा चाहिँ हामीलाई केही पोजिटिभ एउटा एड्रेस होला सरकारबाट, नयाँ सरकारबाट। त्यही भन्ने हिसाबमा हामीले अब नयाँ आउने सरकार या भनौँ नयाँ आएको सरकारलाई पनि अनुरोध गरिरहेछौँ। अब त्यस्तै गरी हाम्रो क्षेत्र नम्बर 8 र 9 को पद भनौँ न मानिने हाम्रो लागि त एकदम खुसीको कुरा, एउटा एकजना माननीय 8 नम्बरको मन्त्रीज्यू हुनुहुन्छ है, अर्को एकजना चाहिँ सभामुख हुनुहुन्छ। अब अहिले नै नबने यो बाटो कहिले त्यो उ गर्ने होइन? हाम्रो अहिले नै समस्या समाधान नभए अहिले चाहिँ कहिले चाहिँ समाधान हुने? त्यस कारणले गर्दाखेरि म उहाँलाई पनि भन्छु कि यो ब्याङ्किङ भ्यालुएसन एसोसिएसन र ब्याङ्कहरूलाई चाहिँ एउटा पत्रचार गरेर त्यो मन्त्री परिषदबाट निर्णय भएको कुरालाई उल्टाएर होइन, यो हाम्रो यहाँको जुन नागार्जुनवासीहरूको एउटा जुन एउटा त्रास, एउटा आतङ्कै भन्छु म यसलाई, त्यो आतङ्क चाहिँ मेटिदिनुहोस् होइन, उहाँहरूको हातमा हुनुहुन्छ अहिले होइन।
भन्नु
योभन्दा पहिला सरकारले के के गर्यो त्योतिर नलागौँ होइन, अब अहिले उहाँहरूको हातमा छ। त्यसैले अब हामी यही रिक्वेस्ट गर्छौँ।
सडकको यो कुरोहरूले गर्दाखेरि के कस्ता घटनाहरू भइरहेछ, के छ त्यो?
अब यस्तो पनि रहेछ के सर, एउटा कुरा के रहेछ भने यो जुन निर्जीव वस्तु भन्छ नि, निर्जीव वस्तुको त के माया गर्ने भन्ने कुराहरू, क्षतिपूर्ति आएपछि छोडिदिँदा के फरक पर्छ र भन्ने कुराहरू पनि कतिपय साथीभाइहरूले भन्ने कुराहरू आइरहेछ होइन। तर एउटा कुरा कस्तो, निर्जीव वस्तुहरूमा पनि कतिपय इमोसनहरू जोडिया हुँदो रहेछ कि होइन। अब हेर्नुहोस्, मैले थाहा पाएको जुन हाम्रो यो 10-12 वर्ष भनौँ न, आज लगभग लगभग यो 13-14 वर्ष भयो यो सडक सङ्घर्षमा हामी लागेको होइन। हामीसँग जोडेको कति धेरै साथीहरू छ नि, यही पीडाले चाहिँ नि मानसिक रोग हुनुभएको छ कि होइन। अनि उहाँहरूमा कति त बितेर पनि गइसक्नु भयो, हार्ट एट्याक पनि भएर बितिसक्नु भएको छ होइन। यो कुराहरू त हामीले मनन गर्नुपर्छ कि। हामीले एउटा कुरा सबै कुरा चाहिँ यो कुरा त के हो त भन्ने खालको अब एक हिसाबले भन्नु, सपोज हामी त एक हिसाबले हामी अलिकता घुमेका छौँ, अलिकता पढेका छौँ, अलिकता हामीलाई थाहा छ यो होइन, हामी त अलिकता भनौँ न त्यो हिसाब। तर कतिपय त बुढाबुढीहरू चाहिँ होइन, त्यो आफ्नो बाउबाजेकोदेखि एउटा जुन एउटा आइडेन्टिटी हो नि होइन, त्यो गुम्छ कि भन्ने हिसाबले मानसिक पीडाले पनि धेरै रोगी हुनुभएको छ कि अहिले। र कतिजना त बितेर पनि गइसक्नुभयो, म नामै तपाईँलाई तोकेर दिइदिन सक्छु, भन्नु अहिले भन्न त मिल्दैन होला सायद होइन। तर के भन्दाखेरि यी कुराहरूलाई चाहिँ हाम्रो नेताहरूले चाहिँ बुझ्नु पर्यो, हाम्रो प्रशासकहरूले बुझ्नु पर्यो होइन। कसैको लय लयमा लागेर कसैको आफ्नो एउटा पुर्खौली एउटा जुन एउटा अस्तित्व भनौँ न, आदिवासी जनजाति के हो त भन्ने कुरा नि बुझ्नु पऱ्यो कि यो ठाउँको यहाँको रैथानेहरू को को हो त भन्ने पनि बुझ्नु पऱ्यो कि होइन। त्यसैले म के भन्छु भने यी सबै कुराहरूको समाधान भनेको चाहिँ एउटा नयाँ आएको सरकारले चाहिँ होइन, अहिले जे जस्तो अवस्थामा छ त्यही अवस्थामै छोडिदिन सकियो भने यो ठाउँको पनि राम्रो हुन्छ, यो ठाउँको एउटा आइडेन्टिटी पनि रहन्छ, आइडेन्टिटी पनि बच्छ होइन। र सँगसँगै के हुन्छ भने यहाँको स्थानीयवासी भनौँ, रैथाने भनौँ या आदिवासी जनजाति भनौँ होइन, यिनीहरूको पनि एउटा अस्तित्व रहन्छ है। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ।